ए भण्डारी,
हजुर।
आज को गेस्ट ल्याएको छौ?
अनि मैले कस्तो खतरा खतरा गेस्ट ल्याएको छु, सुपरस्टार दिलिप रायमाझी हुनुहुन्छ यहाँ।
ला हो र?
हो त।
ए भनेपछि आज क्यान्टिनमा खाना छैन।
के भन्नुहुन्छ हौ दाजु? अनि
अरू को आएको छ?
अरू डान्स किङ शङ्कर विशी।
ए ल है, अडियन्सका केटी साथीहरू जोगेर बस्नु है। शङ्करले त फेरि लुक्सले ढाल्छ नि त, अनि कम त हिस्सी होइन नि, फेरि हिस्सीमा पनि आम्मामा हाँसो कि त मान्छे त पुग्लुक पुग्लुक ढाल्छ नि त अनि।
अनि नि दाजु, ब्युटिफुल शिल्पा मास्के पनि हुनुहुन्छ हौ।
लु शिल्पालाई जोगाऊ है, मबाट जोगाउ न अब।
कोसँग हौ?
ओहो दिलिप सर, हत्तपत्त कमेडी सोमा नदेखिने मान्छे आज तपाईँको अन्तिम सो नै यही होला जस्तो लाग्छ मलाई। मार्छन् मार्छन् यिनीहरूले त मारि त हाल्छन्। हत्तरिका। शङ्करजी हेर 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 हेर, अहिले त मेरो यो डान्स युनिभर्सको प्रमोसन होइन त।
हजुर। हजुर हजुर।
बाबा बाबा प्रमोसन गर्दै हिँड्या, त्यत्तिकै मेहनत सोमा गरे त सोमै भ्युज आइहाल्थ्यो नि। शङ्करजी फेरि मलाई मनपर्ने मान्छे है। मलाई उहाँको सबैभन्दा राम्रो लाग्नेको ड्रेस हेर्नु त, आज एकचोटि उठ्नु उठ्नु कति राम्रो, ताली दिनु एकचोटि। यो भाउजूको डिजाइनको ड्रेस हो। शङ्कर नेपाल गएर दायाँ बायाँ गरौँला भनेर बाँधेर पठाएको छ। बस्नु बस्नु बस्नु। आया ताली दिनु है शङ्करजीको लागि। दिलिप सर, दिलिप सरबाट खाता खोलौँ है।
ल ल।
एकचोटि दिलिप सरको लागि जोरदार ताली दिउँ त, लिजेन्ड हो उहाँ। दिलिप सरले यति धेरै चलचित्र खेल्नुभयो, यति राम्रा राम्रा चलचित्र खेल्नुभयो, देश विदेश यति दौडिनु भयो, एकपटक कहाँबाट झुकेर युगान्डा पुग्नु भएको रहेछ, अहिले त्यहाँ भोकमारी छ। शङ्करजी, तपाईँहरूको मलाई यो युनिभर्सको सबैभन्दा राम्रो लाग्ने भनेको 1 करोड दिने, अनि अर्को मन परेको भनेको चाहिँ तपाईँहरू त्यो जानुहुन्छ नि विभिन्न देशमा चाहिँ त्यो अडिसन लिनलाई, त्यो राम्रो लागेको छ।
हजुर।
कहिले मलेसिया, कहिले दुबई, कहिले थाइल्यान्ड। त्यो तपाईँहरू थाइल्यान्ड गएर चाहिँ अडिसन मात्रै लिएर आउनुहुन्छ कि? होइन होइन, तपाईँ त अमेरिका बेलायत पनि दौडिरहने मान्छे, फोटोहरू पनि खिच्नुहुन्छ भन्न खोजे। के अडियन्स अलि धेरै जान्ने छन् कि क्या हो आजको? शिल्पाजी,
हजुर।
तपाईँको त म फ्यान हो है। तपाईँले त बोलो कि घायल, ओहो हो मुटुमै लाग्छ त अनि।
है।
तपाईँको मैले त्यो कागज पत्र भन्ने फिल्म
हजुर।
किन हाँसे? शिल्पाजीको चाहिँ मैले अहिलेसम्म दुःखका साथ भन्नुपर्छ, हलमा गएर राम्रो फिल्म हेर्न पाएको छैन। हुन त उहाँले नि खेल्नै बाँकी छ। आया दिलिप सरको मलाई, दिलिप सर साँच्चै म दिलिप सरको भयङ्कर फ्यान हो है। कुनै समयमा अहिले चाहिँ चक्लेटी भन्छन् कि हिरोलाई, यदि दिलिप सर चाहिँ त्यो बेलामा पनि दिलिप सरलाई कुनै उपाधि दिनुपर्छ भने दिलिप सर त नि त्यो डेरी डेरी हो, डेरी हरेक प्रडक्ट दिलिप सरमा छ। डान्स उस्तै, एक्सन पनि हानिदिने होइन, डायलग डेलिभरी उस्तै, कमेडी पनि पो हानिदिनुहुन्छ त फेरि। दिलिप सरको सबैभन्दा राम्रो लागेको भनेको मलाई छोरी, कति चाहिँ राम्रो, कति चाहिँ राम्रो एक्टिङ गराउने हो, कस्तो राम्रो, यति राम्रो छोरीलाई घरमा राखेर मलाई क्या दाजु लक्का जवान फिल्म बनाउनु पर्छ, स्योर हिट हुन्छ, म चाहिँ अपोजिटमा प्रियङ्कासँग बस्छु भनेर डुबायो नि।
शिवहरि दाइले रिस पोखे आज।
त्यतिखेरै दिव्यालाई राख्न पाएको भएदेखि त हेर त अहिले त पिताम्बरमा पनि खाएकै छ, एक्टरमा पनि राम्रो डेब्यु गरिरहेको छ। एकचोटि दिव्याको लागि ताली दिउँ।
दिलिप सर लिजेन्ड मान्छे हो। दिलिप सरको चाहिँ अहिलेसम्म चाहिँ मैले क्यारिकेचर गर्ने मान्छे देखाएको छैन कि। मेरो क्यारिकेचर गरेर शिवहरि पौडेलले कति ठाउँ घर बनाइसके हो त। दिलिप सरको अहिलेसम्म कसैले क्यारिकेचर गर्नै सकेका छैनन्। कोही माइकल लाल अहिलेसम्म दिलिप सरको क्यारिकेचर गर्नु देख्नै सकिनँ क्या मैले।
है।
हेलो भन न प्लिज, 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 हेलो भन न प्लिज। आज तिमीले जसरी भए पनि भन्नै पर्छ। हेलो भन न प्लिज, हेलो भन न प्लिज, हेलो भन न प्लिज। मसँग 1 करोड रुपियाँ पैसा छ, आज तिमीले जसरी भए पनि भन्नै पर्छ। एकचोटि केटीको स्वरमा I love you भन न प्लिज।
I love you.
एकचोटि सक्कली केटीको स्वरमा I love you भन न प्लिज।
ए आफू चाहिँ नक्कली केटी चाहिँ सक्कली चाहियो? आफू चाहिँ नक्कली केटी चाहिँ सक्कली चाहियो?
I love you भन न प्लिज, I love you भन न प्लिज, I love you भन न प्लिज, I love you भन न प्लिज। ओहो, यो त कपाल पालेको केटा पो रहेछ। उता फर्केर I love you भन न प्लिज, I love you भन न प्लिज, I love you भन न प्लिज, I love you भन न। ओ, I love you भन न, I love you भन न प्लिज, I love you भन न।
ए जेपी, यो यसले असाध्यै गरेर यसले टाउको खान्छ। एउटा म्युजिक लगाइदेऊ त, म्युजिक लगाइदेऊ। यो नाच्न नपाएर उफ्रेको हो क्या, भित्र पस्यो क्या यसको भित्र नि। म्युजिक लगाइदेऊ त, म्युजिक।
त्यसमा गीत बजाउनु नि त। I love you भन न प्लिज।
ल दिलिप sir,
भन्दिनँ ए।
I love you.
ओहो ओहो, Guru Guru, I love you भन न please.
I love you.
I love you.
I love you, I love you भन न प्लिज।
बाबु ए,
बाबु।
हो गुरु,
यसलाई चिन्नुहुन्न होला। यो चाहिँ हाम्रो चोकको दिलिप रायमाझीको थर्ड कपी।
नाम के हो?
बाबु तेरो नाम के रे?
मेरो नाम पिलिक रायमाझी गुरु।
पिलिक रे?
हो गुरु।
कस्तो नाम हो यो पिलिक भनेको?
यो क्यारिकेचर पालक पिलिक मिल्ने भएकोले पिलिक रायमाझी गुरु। I love you भन न प्लिज।
यहाँ बस, कुरा गर्नुपर्छ आज, बस।
हो गुरु,
अनि त किन ढिलो आएको?
म भात खाँदै थिएँ गुरु।
भात खाँदै थिएँ।
ओहो, म त निस्किहालेँ है गुरु।
ए कहाँ निस्केको यहाँ?
भात खानु गुरु, भात खानु गुरु, भात खानु गुरु।
ए यहाँ आइज न यहाँ।
हजुर गुरु,
भोलि चाहिँ तर म भेट्नुपर्छ है।
भोलि त भ्याउँदिनँ नि गुरु, भोलि त बहिनीकोमा भात खान जानुपर्ने छ गुरु।
के छ?
हजुर,
बहिनीकोमा भोलि भात खाएर आइज, पर्सि चाहिँ भेटौँ है।
पर्सि त फुपूले भात खानु बोलाएको छ गुरु।
अनि पाउनु निको पर्सि चाहिँ
निको पर्सि त आफ्नै घर भात पकाएर खाने हो गुरु, अर्काको भात कति खानु?
यहाँ बस।
ए हुन्छ गुरु,
अनि सधैँ भात खाएर मात्रै हुन्छ, काम गर्नु पर्दैन।
अब भात खानु पुगेको छ, काम किन गर्नु गुरु?
यस्तो लठुवा तँलाई झन् लिएर मैले फिल्म बनाउने भन्ने सोचिरहेको छु। लक्का जवान 2 बनाउनु पर्यो क्या, दिलिपलाई लिएर त अब सकिएन।
लक्का जवान 2 गुरु।
यस
अब दिलिपलाई लिएर त लक्का जवान गयो गुरु,
यत घाँटी नबोल, हल्लै बोल्न
दिलिपलाई लिएर त लक्का जवान गयो गुरु। है गुरु,
बोल त।
दिलिपलाई लिएर त
ए तेरी घाँटी नहल्लै बोल्न बोल।
हुन्छ गुरु, अगाडि पछाडि त मिल्छ होला गुरु। दिलिपलाई लिएर त गुरु,
तँलाई मैले लक्का जवान दुईमा लिएरै छोड्ने भएँ।
अब दिलिपलाई लिँदा त लक्का जवान 1 गयो गुरु, म पिलिकलाई लिँदा के होला गुरु? फिल्मको नाम लक्का जवान भएर के गर्नु, कलेक्सन वृद्ध भत्ता त्यति रहन्छ गुरु।
यसले त तपाईँ र मलाई नराम्ररी हानो नि, भित्तैमा पुऱ्याइसक्यो।
हो गुरु,
यसपालि मसँग आइडिया छ क्या फिल्म चलाउने।
कस्तो आइडिया गुरु?
त हिरो लिइसकेपछि त हिरोको साथी पनि त चाहियो नि। हिरोको साथीमा चाहिँ मैले नन अदर द्यान हाम्रो शङ्करजीलाई सोचेको छु।
ओहो, शङ्कर विशीप्रति मेरो उच्च सम्मान छ गुरु, तर क्यान्सल गरौँ गुरु, क्यान्सल गरौँ।
किन
यो फिल्म मैले नगर्ने भएँ गुरु।
किन र के भयो?
शङ्कर विशीको अगाडि त जो पनि हिरो देखिन्छ गुरु।
त्यस्तो नभन्, त्यस्तो नभन् न। हेर शङ्कर विशीलाई हेरेको छस् एकचोटि?
हेरेको छु गुरु।
लोकदोहोरीको राजा, यहाँ यस्तो हिसी परेका मान्छे, मुन्द्रा लाएको, हँसिलो मुहार भएको, कोहीसँग नरिसाउने, जोकलाई पनि इजी रूपमा लिने मान्छे, छातीमा हेर त त्यहाँ कस्तो ट्याटु छ।
हजुर। हो गुरु, हो गुरु, हो गुरु, हो गुरु।
उहाँले यो ट्याटु किन हानेको थाहा छ?
अब मान्छे हो भनेर त चिनिनु पर्यो नि गुरु। गाईबस्तुले त ट्याटु हान्दैन नि त गुरु।
गाई बस्तुले ट्याटु हान्दैन रे, यस्तो मूर्ख।
कहाँ हान्छ त गुरु?
अनि साँडेलाई त्रिशुलले डामेको भने के हो त त्यो?
हो गुरु, हो गुरु, हो गुरु।
शङ्कर विशीले पनि कहाँ ट्याटु हाने हो त यो?
अनि
गाउँकाल डामेर छोडिदिएका।
अहिले त तपाईँले नि भित्तामै पुऱ्याउनु भयो गुरु। तर गुरु यसरी हामीले शङ्कर विशीलाई धेरै भन्दाखेरि साँडेहरू त रिसाउँदैनन् गुरु। तर गुरु मजाक आफ्नो ठाउँमा छ कि गुरु, शङ्कर विशी भनेको त यो लोकदोहोरीको त महानायक रहेछ नि गुरु। I love you, I love you भन्दैन प्लिज।
हो, यो चाहिँ सही हो है। तर यो महानायक भन्दा एउटा कुरो मैले याद गरेँ, सम्झेँ कि तपाईँले तपाईँको नाम शङ्कर भन्ने थाहा पाएपछि नि अहिले महानायक राजेश हमालज्यूले कुनै पनि कार्यक्रममा गएर शङ्कर शङ्कर भन्नु हुँदैन रहेछ नि।
हजुर गुरु। किन गुरु?
शङ्कर भन्ने मान्छे त्यति घिनलाग्दो हुन्छ भने म शङ्कर होइन रे।
त्यस्तो होइन नि, यो शङ्कर विशी भनेको त नि नेपालीहरूको त चाडपर्व नै हो नि गुरु।
यो चाहिँ हो है।
अब शङ्कर विशी ननाचिकन तिजै आउँदैन थियो अनि।
कस्तो राम्रो राम्रो तिजको गीत थियो है।
हो नि गुरु,
के अरे त्यो सम्झनातिर मैले नाचेको के अरे गीत
त्यो बहादुरे बरु कम्मर भाँचिए भाँचिन्छ गुरु।
हो त। यो तिजमा अल्केरै नाचिन्छ बहादुरे बरु कम्मर भाँचिए भाँचिन्छ। यो तिजमा अल्केरै नाचिन्छ बहादुरे बरु कम्मर भाँचिए भाँचिन्छ। कस्तो राम्रो गीत छ दिपा।
हो नि,
त्यो बेलाका तिजको गीत कति राम्रा। अहिले त काले के के बोलो बोलो मलाई बिस्ताराले पोलो, काले के के बोलो बोलो मलाई बिस्ताराले पोलो।
ओ
मेरा भगवान,
पोल्छ गुरु, पोल्छ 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 गुरु।
मार्यो है आज त।
त्यो दिउँसो तन्नामा खोर्सानी सुकाएको थियो होला, त्यही भएर पोलेको हो गुरु। हो गुरु, पोल्छ गुरु, पोल्छ।
यसलाई फेरि थाहा नभएको केही छैन, जे पनि जाने छ क्या यसले फेरि।
हो गुरु।
तँलाई थाहा छैन लक्का जमाना 2 त फेरि मैले नायिका पनि सेलेक्ट गरिसकेँ नि, शिल्पाजी।
को हो गुरु? ओहो, शिल्पा मास्के।
शिल्पाजी भनेको फेरि यति राम्रो एक्ट्रेस हो, उहाँलाई फेरि फिल्ममा लिन पनि सजिलो छ।
हो गुरु।
स्क्रिप्ट चुजिङ स्टाइल फेरि राम्रो छ क्या उहाँको। ठ्याक्क स्क्रिप्ट पुग्छ, पुगेर फ्याट्ट हेरेर यो फिल्म चल्दैन भन्ने थाहा पाई साइन हानिहाल्नुहुन्छ।
हो गुरु। उहाँको एउटा राम्रो पक्ष छ नि गुरु, उहाँले कसैलाई पनि भेदभाव गर्नु हुँदैन नि गुरु।
के छ हो
राम्रा नराम्रा सबै प्रोड्युसर डुबाउनुहुन्छ गुरु।
फेरि यस्तो यो के खानाको त यो कालै छ क्या, कालै नि फेरि कहीँ देख्ने हुँदैन।
हो गुरु।
बाबु त भातै मात्रै खान्छस्, तँलाई खिर दियो भने खाँदैनस्?
मलाई खिर दियो भने त गुरु त्यो दुध दुध छुट्याएर भात भात खाइदिन्छु गुरु।
खाएर मात्रै जिन्दगी चल्छ त, काम गर्नु पर्दैन।
काम त अब गरिरहेकै छु नि गुरु। हेर्नु न, केमियो रोलहरू हानिरहेकै छु। अस्ति भर्खरै पनि बसन्त गरेँ गुरु, तर त्यो बसन्तमा त मभन्दा बढी त शिवम सिमेन्ट आयो नि गुरु।
त्यति छोटो रोल थियो।
होइन गुरु, रोल त लामै थियो, भात खान दिएन नि छोडिदिएँ गुरु।
आया माइन्ड नगर्ने ल, हजुरको कुरा गरेर होइन है, हजुरको कुरा गरेर होइन, यो पिलिपको कुरा गरेर मिलाउनु पर्यो नि फेरि।
हो गुरु,
तर जसले जे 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 भने पनि हामीले हाँसो मजाक गरे पनि फिल्म भनेको चाहिँ त्यो बेलाकै गजब थियो, जब दिलिप रायमाझीज्यू, निखिल उप्रेतीज्यू होइन, विराज भट्टज्यू, महानायक राजेश हमालज्यूहरूको फिल्म आउँथ्यो क्या, क्या क्रेज थियो त।
हो गुरु, हजुर, हो हो, आहा, हजुर, हो गुरु,
अडियन्सहरू हल हलमा जाने, ए स्टार भनेको त्यो बेलाको चाहिँ स्टार हो क्या। स्टार भनेको के हो दिपा?
हो गुरु,
परबाट देख्ने, भेट्न नसकिने चिज नै स्टार हो नि। त्यो बेलामा दिलिप सरहरू, राजेश सरहरू, विराज सरहरू,
हो गुरु।
निखिल सरहरूसँग भेटै हुँदैन थियो। भित्तामा त्यो भगवान्लाई के पोस्टर टाँसे जस्तो गरेर लगेर पोस्टकार्ड लगेर टाँसेर आफ्नो मनको मान्छेलाई सपनामा देख्थे। अहिलेका स्टार त स्टार भनाउँदा त फिल्म सकेर पाएको छैन, गनाउने मुख लिएर कस्तो लाग्यो फिल्म।
यतिसम्म त ठिकै थियो। स्टार भनेको त अलिकति हुनु पर्यो नि डम, होइन? अहिलेको त के भन्नु, भोलि हामी धनगढी आउँदैछौँ, पर्सि हामी झापा, चाराली, इटरी, बिर्तामोड, होइन? यिनीहरू कलाकार हो कि गाडी लाइनको मान्छे हो? ल अब यति गरेपछि हाम्रो पैसा पच हुन्छ। हजुरहरू जस्तो लिजेन्ड मान्छे, चलचित्र क्षेत्रमा लामो समयसम्म इन्डस्ट्रीलाई हाँक्नु भएको व्यक्ति आउनुभयो, एकचोटि तालीका साथ। अब मेरो डान्स युनिभर्सको प्रमोसन गर्न आएपछि डान्स नगरेर भयो, त्यही माथि दिलिप सरलाई हत्तपत्त भेटिन्छ।
हो, छिटो नाचौँ न गुरु, निस्किसक्यो डान्स।
ल ल ल दिपा यसो आउनु नि त। भयो भयो ल, भयो भयो, अलिक धेर पनि नगयो, यति साह्रो पनि भयो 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 भयो, पुग्यो नानी पुग्यो।
शिवर दाइ अलिकति नाच्नु दिन्न।
तिम्रो
आज बिहान एक्सर्साइजै गरेको छैन के?
एक्सर्साइज गरेर पनि कति चाहिँ घटेको छौ नि, घट्न पनि फेरि
हो,
साह्रै।
हेलो भन प्लिज, हेलो भन,
ए ल शिल्पा सम्झिस् कि क्या हो?
अब मलाई पो अहिले भन भन्छ।
ल thank you है हजुरहरूलाई, thank you है, thank you thank you thank you thank you.
hello भन please, hello हेलो भन।
ल ताली है एकचोटि, ताली।